मसँग आउने 11 12का बच्चाहरूमा यस्ता बच्चाहरू आउँछन् जो सधैँ फर्स्ट भएको छन्, सेकेन्ड हुने बित्तिकै they directly go into the depression and they want to do a suicide. जो सधैँ फेल भएको छन्, फर्स्ट चोटिको फेल नै टेन्सन हो, सेकेन्ड चोटि त ए म पहिला नि फेल भयो, थर्ड चोटि त ए म चारचोटि फेल भइसकेँ भालै हो। ब्रेनले त बुझिसक्यो नि त, दुनियाँभरिकोले गाली गरे पनि सर्किटले बुझ्नु पऱ्यो नि त, सर्किटले त बुझिसक्यो नि त।
त्यो न्युरोप्लास्टिसिटी भन्छ नि यही होइन?
This is neuroplasticity. Neuroplasticity भनेको बेसिकल्ली तपाईँले आफ्नो सिचुएसन्सहरू, परिस्थितिहरूलाई ह्यान्डल गर्दै जानुभयो र अवस्थाहरूलाई चेन्ज गर्दै जानुभयो भने तपाईँको चाहिँ न्युरोन्सहरूले पनि आफ्नो क्यारेक्टर, आफ्नो नेचर र आफ्नो लेन्थहरू पनि चेन्ज गर्न सक्छन्, आफ्ना डेन्ड्राइट्सहरू चेन्ज गर्न सक्छन्, आफ्नो एक्जन्सहरू चेन्ज गर्न सक्छन्, आफ्नो क्यारेक्टर्सहरू चेन्ज गर्न सक्छन्। पहिला हामी के भन्थ्यौँ, इन्ट्रोभर्टेड मान्छे कहिले एक्स्ट्रोभर्टेड हुँदैन भन्थ्यौँ। अहिले न्युरोप्लास्टिसिटी आएपछि कन्सेप्ट के भयो, होइन त्यस्तो केही होइन, कहिल्यै नबोल्ने, कोठामा बस्ने, एक्लै बस्ने मान्छेलाई पनि राम्रो इन्भाइरोमेन्ट दियो, राम्रो सिचुएसन दियो र त्यसमा एक्सपोजर गरिदियो भने त्यो इन्ट्रोभर्टेड मान्छे एक्स्ट्रोभर्टेड बन्छ। तर त्यही एक्स्ट्रोभर्टेड मान्छेलाई फेरि 24 घन्टा कम्प्युटरमा राखिदियो, कोडिङमा राखिदियो, कसैसँग कम्युनिकेट गर्न दिएनौ 5-7 वर्ष 10 वर्ष भने अब ऊ सोसियली फोबिक भएर ऊ इन्ट्रोभर्टेड बन्न सक्छ। Look the changes.